न, मलाई थाहा छैन, मैले सोधेको छु, मैले त्यस्तो
अविवाहित अविवाहित भन्ने थाहा छैन, थाहा
तपाईँ त्यो
उसको बारेमा मैले
छैन। त्यो विदेशबाट आउनु भएको भन्ने सुन्यो होइन?
यति मात्रै बुझेको छु, विदेशबाट आएको हो र के अरे त्यहाँ पुलिसमा गएपछि चाहिँ पुलिसहरूले सबै हेर्दाखेरि चाहिँ मलाई त उहाँले कागज देखाउनु भएको थिएन नि त। अनि के अरे
यति कुरा भइसक्दाखेरि पनि प्रहरीले छोडिदिनु भयो हजुरलाई?
मलाई त्यहाँनिर कागज गर्नुभयो जे बच्चा बुझाएको पनि।
कागज चाहिँ के सहमति भएको छ कागजमा चाहिँ खासै?
कागजमा चाहिँ पुष्पा अधिकारीले फल्ना फल्ना बच्चा चाहिँ यसरी प्रहरीको रोहबरमा आमा जिम्मा लगाएर चाहिँ आमा र बच्चा चाहिँ यसरी जिम्मा लगाएर भनेर छोडिएको छ र उहाँले चाहिँ मलाई समस्या परेको बेलामा चाहिँ म तपाईँलाई फोन गर्छु, तपाईँ आइदिनु होला।
अब तपाईँको कारण आज बिहान मेरो 5 बजे निद हराम भयो। डिएसपी साहब नवीन कार्कीज्यू यो भिडियो हेर्नु होला, उहाँले फोन गर्नुभयो, शिशिर सर र भाग्य सरको नम्बर खोज्नुभयो बिहानै। र तपाईँले यो जो गर्नुभयो नि, कानुनको नजरमा तपाईँ के हुनुहुन्छ? पानीमाथिको ओभानो हुन सक्नुहुन्छ कि सक्नुहुन्न? दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, इन्साफ र न्याय प्राप्त हुनुपर्छ हामी भन्छौँ। तर तपाईँको कारण आज समाजको समाजसेवाको धज्जी उड्यो, धोती खुस्क्यो, कन्दनी समेत नबस्ने स्थिति आयो। अब भन्नुहोस् तपाईँ के सन्देश दिनुहुन्छ? आगामी दिनमा तपाईँको कदम कसरी अगाडि बढ्छ? तपाईँको बेहित चाहँदैनौँ, सफलता होस्, तर तपाईँले यति मिडियालाई इन्टरभ्यू दिएर मात्रै पुग्छ कि तपाईँले आफ्नो शुद्धिकरणको लागि थप अभियान चलाउनुहुन्छ? ल भन्नुहोस् संस्थाको तर्फबाट।
म फेरि पनि नमस्ते भनेर चाहिँ यहाँहरूलाई मैले होइन एउटा त्यो मान्छेलाई चाहिँ मैले उद्धार गर्ने क्रममा एकदमै मैले मिस्टेक गरेको हो, मैले ठुलै मिस्टेक गरेको र लिनेले पनि दिनेले पनि हामीले चाहिँ अलिकता के के भएर चाहिँ त्यस्तो भयो होइन, तर पैसाको केही पनि भएको छैन। उहाँलाई मैले पैसामा बिक्री पनि गरेको होइन, उहाँले पनि मलाई पैसामा बिक्री गरेको होइन। एउटा बच्चा चाहिँ सुरक्षित भएर बसोस् भनेर चाहिँ त्यो गर्नुभएको र आगामी दिनहरूमा मान्छेलाई मिस्टेक हुन्छ, मैले सरी भनिसकेँ, आइन्दाका दिनहरूमा यस्ता मिस्टेक हुने छैन र काम गर्दा कि मान्छेले पढेर जान्छ कि पढेर जान्छ, मैले फर्स्टचोटि यसरी मलाई पर्यो होइन र एउटा महिला पीडित देख्दाखेरि चाहिँ मलाई केही यसरी उद्धार गरौँ भन्ने उद्देश्य आएर मात्रै हो र यो मैले गरेको एकदमै म गलत मान्छु र मलाई धेरैजनाले चाहिँ कराइरहनु भएको छ, गाली गरिरहनु भएको छ। मिस्टेक भनेको सबैबाट हुन्छ, कसैको ठुलो मिस्टेक हुन्छ, कसैको सानो मिस्टेक हुन्छ, तर म मिस्टेकलाई अति नै स्वीकार्छु र आगामी दिनहरूमा चाहिँ म एकदमै राम्रो काम गरेर।
यो त ब्लन्डर है, ब्लन्डर हो।
ओके, यो कन्क्लुजनमा नजाउँ। तपाईँले मलाई हिजोसम्म फोन गर्नु भएको थियो, इभन हिजो राति आएर मैले इन्टरभ्यू पनि गरेँ तपाईँसँग। तपाईँले त्यो बेला भन्नुभएको थियो कि बच्चाको आमा आउनुभयो र बच्चा लानुभयो, म यो कुरा मिडियामा भन्न चाहन्छु, तपाईँ थ्रु भन्न चाहन्छु भनेर। अब म सबैभन्दा सोझो पत्रकार दिएर तपाईँले त्यो मलाई उल्लु बनाउनु भयो हो कि होइन त?
नै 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 सर, त्यस्तो होइन,
अथवा चाहिँ म त्यति बेला त्यो भिडियो चाहिँ हो यसो गरिने भनेर तपाईँको गुणगान गाउँदाखेरि भिडियो हालेर त म त फस्ने रहेछु नि त।
सर त सोझो हुनुहुन्छ, अरूको त के होला?
सुरुमै फसिहाल्नु भने शिशिरजीलाई त सुरुमै गयो।
म होइन सुरुमा त फसेँ होइन, तर पछि पनि झनै
तर तपाईँलाई लागेन शिशिरजी त्यतिखेर इन्भेस्टिगेसन गरौँ भनेर?
ठिकै छ, मैले कसैलाई फसाउने उद्देश्यले होइन, एउटा महिलालाई चाहिँ
हिजो अनि त्यो इमेज खबर च्यानलमा तपाईँले त्यो भनिसक्दाखेरि सबै सत्यता बताइसक्दा मलाई किन नबताउनु भएको?
मैले सरलाई भने, सर सोफामा बसिरहनु भएको थियो, मैले भनेँ नि त।
हो, यो गाठी कुरा उहाँलाई भन्नु पर्यो नि त।
तपाईँले त्यता उता यस्तो भनिदिएको छु त्यो नानीलाई बचाउन भन्नुभएको थियो, तर तपाईँले रियलै यो इन्सिडेन्ट हो
हो,
नै मैले नानीलाई बचाउन भनेको थिइनँ, सर चाहिँ उतातिर मोबाइल चलाएर बसिरहनु थियो, मैले सरलाई भनेँ नि त, मैले इमेज च्यानलको चाहिँ यसरी आउनुभयो, मैले इन्टरभ्यू नदिनु, मलाई प्रहरीहरूले चाहिँ इन्टरभ्यू नदिनु भन्नुभएको थियो, तर पनि उहाँले चाहिँ मलाई धेरै प्रेसर गर्नुभएकोले मैले सिसी क्यामेरामा पनि देखाइदिनु भयो, देखाइदिएँ, पीडित आमा चाहिँ आउनु भएको थियो, आमा चाहिँ हो भनेर।
भनेर भन्नुभएको थियो नि। ओके, तपाईँको यो काण्डमा भाग्य न्यौपाने, शिशिर भण्डारी लगायतका पत्रकारको मिलेमतो छ?
नै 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 यो छैन, कसैको पनि मिलो मत छैन, न प्रहरीको छ।
छैन भने सबैभन्दा पहिला उहाँहरूलाई किन बोलाउनु भएको?
किन बोलाउनु भएन रे?
यस्तो भयो कि उहाँहरूले प्रसारण गरेपछि कतिले शङ्का गरे,
सबैभन्दा पहिला उहाँहरू नै
शङ्का गर्नु।
त्यसकारण त्यो शङ्का निवारण गरिदिनुहोस्।
किन आउनुभयो, अरू किन आएन?
उहाँहरू यो देशको दिग्गज असल पत्रकार हो भनेर तपाईँलाई लाग्छ कि लाग्दैन? कि तपाईँको मनमा शङ्का छ?
एकदम होइन, एकदमै म वरिष्ठ उहाँहरूलाई चाहिँ एकदमै स्याल्युट गर्छु, किन भन्दाखेरि मैले धेरै कुराहरू उहाँहरूलाई सेयर पनि गरिसकेको छु र मैले यसरी चोरी लुटी धन्दा गर्ने काम आजसम्म पनि मैले गरेको थिइनँ र यो लुट्ने धन्दा पनि होइन। एउटा महिला, मैले पटक पटक भनिरहेको छु, एउटा महिलालाई माया गर्ने हुँदाखेरि चाहिँ म फसेको र उहाँलाई चाहिँ मैले सेभ गर्ने हुँदाखेरि होइन, र एउटा महिला हो उसलाई चाहिँ सेभ गर्नुपर्छ भन्दाखेरि चाहिँ
तपाईँले जब त्यो महिलालाई नै चिन्नु भएको छैन, देख्नु भएको छैन, कसरी सेभ गर्नुभयो त?
होइन, उहाँ
जब अरूले भनेकै भरमा कस्तो कुरा गर्नुहुन्छ? कि त त्यो महिला आएर तपाईँले उसलाई चिन्नु पर्यो, उसले भन्नु पर्यो,
त्यही त होइन, उहाँ
ती महिला अहिले कहाँ छिन्?
म यसरी, एकछिन सुन्नु न, अनि कि त भन्नु पर्यो नि, जुन बच्चाको आमाले तपाईँलाई भन्नु पर्यो होइन, मैले यो बच्चा बाहिर देखाउन सक्दिनँ, म आमा बनेर बच्चालाई नाम दिन सक्दिनँ, बच्चाको बाउ छैन भनेर भने तपाईँले त्यो नाटक रच्न मिल्ने हो कि सेकेन्ड पर्सन कसैले भनेको भरमा तपाईँ आफैले चाहिँ कार्टनमा लगेर बच्चा राखेर फेरि अनि मैले उद्धार गरेँ, म आमाको नाम दिन्छु भने यो त सरासर यो त धन्दै हो नि त।
त्यो कुरा होइन, त्यो कुरा त्यो
कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
असली आमा कहाँ लुकेकी छिन्, कुन पर्दाभित्र?
अनि कसरी उद्धार भयो त? उद्धार गर्ने मान्छे, सेवा गर्ने मान्छेले अनि यसरी चाहिँ अनि कार्टुनमा बच्चा राखेर चाहिँ यस्तो मिडियाबाजी गरेर, यस्तो प्रचार गरेर यस्तो गलत कुरा कसरी भन्छ तपाईँले?
त्यो।
यदि उसलाई धर्मै गर्नुहुन्थ्यो, सेवै गर्नुहुन्थ्यो, उद्धारै गर्नुहुन्थ्यो भने त त्यो बच्चा ल्याएर तपाईँले प्रशासनमा भन्न सक्नुहुन्थ्यो उसको आमाको नाम गोप्य राखिनेछ, यो बच्चालाई हामीले चाहिँ एउटा बालगृहमा राखिनेछ भनेर तपाईँ भन्न सक्नुहुन्थ्यो।
त्यही त मैले त्यही त रियलाइज होइन होइन
तर यस्तो यो सुन्नु न, फिल्मको कुनै डाइरेक्टर त कथा लेख्नेले नि यस्तो कल्पना गर्न सक्दैन कि कस्तो दिमाग यार तपाईँको, वाउ।
होइन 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 मैले भनिरहेको छु, त्यही रियलाइज गरी
होइन, अब के गर्नुहुन्छ यो बच्चाहरू जुन छ नि तपाईँका, अब त्यहाँ बच्चाहरू हुनुहुन्छ नि, के गर्नुहुन्छ तपाईँले?
यो बच्चालाई मलाई एक वर्ष यतातिर मात्रै सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ। योभन्दा अगाडि म आफैले चाहिँ मैले सबै म्यानेज गरेको, मेरो भाडामा लगाएको घर मैले खाली गरेर मेरो बच्चादेखि चाहिँ एकदम समाजसेवा गर्ने उद्देश्य भएकोले चाहिँ गर्दाखेरि मैले यसरी गरिरहेको छु र म अहिले पनि गर्छु सधैँभरि। बच्चालाई चाहिँ होइन मैले आफूले दिनपर्ने राम्रो अब अझै अब यसरी मैले एउटा सानो मिस्टेक गरेकोले गर्दाखेरि म यति धेरै ऊ भएँ होइन, र म अझ राम्रो राम्रो काम गरेर चाहिँ यो बच्चाहरूलाई चाहिँ एकदमै सक्षम बनाएर फेरि यही मिडिया बोलाएर
त्यो त विश्वासै भएन नि अब त।
शिशिर सर, यो बच्चाको बिजोग हुन्छ भने यहाँ 15 जना तपाईँ उनीहरूको भविष्यको कुरा छ, सरलाई आफ्नो अधिकारी थर दिनुभएको छ, भोलि नागरिकताको कुरो होला, राइट्सको कुरा होला, तपाईँ सक्नुहुन्न भने यहीँबाट घोषणा गर्नुहोस्, हामी जान्छौँ, सरकारलाई भन्छौँ, हामी समाज कल्याण मन्त्रालयमा तपाईँसहित जाउँ, प्रधानमन्त्रीज्यूलाई पनि भेट्नुपर्छ भने म समय मिलाउँछु। यो गम्भीर इस्यु हो, यो बच्चाको बिजोग नहोस्। यहाँ 15 जना 16 जनाको तपाईँ सक्नुहुन्छ भने सक्छु भन्नुहोस्, नभए त यहाँ प्रश्न उठ्यो,
नै हजुरहरूले बेला बेलामा म सक्छु।
सक्ने नसक्नेको कुरै होइन नि, कुरा त यहाँ उहाँको भविष्यको कुरा हो।
सक्ने नसक्ने भन्दा नि विश्वासको कुरा भयो। अब कसरी विश्वास गर्ने तपाईँलाई?
बच्चा
होइन होइन, तपाईँहरूले चाहिँ बेला बेलामा होइन, अब त सबैले घर देखिसक्नु भएको छ होइन, सबैले घर देखिसक्नु भएको छ।
क्रेडिबिलिटीको कुरा हो। सर, यो अलिकति प्रश्न संवेदनशील छ, भोलि त्यो बच्चाको बिजोग भयो भने के हुन्छ?
तपाईँहरूले चाहिँ बेला बेलामा रात बिरात जतिखेर पनि आएर निगरानी गर्न सक्नुहुन्छ। यदि बच्चामा तपाईँलाई त्यस्तो केही पाउनुभयो भने मलाई तुरुन्तको तुरुन्त प्रहरी बोलाएर चाहिँ हतकडी लगाएर चाहिँ लान सक्नुहुन्छ।
आर्थिक स्रोत के छ त बच्चा पाल्ने?
कसरी
मेरो गर्ल्स होस्टेल छ, तिनकुनेमा गर्ल्स होस्टेल छ।
त्यो पनि बताइदिनुहोस्।
यो अहिले गर्ल्स होस्टेलहरू चाहिँ बन्द भएको कारणले गर्दाखेरि अलिकति मलाई आर्थिक अभाव भएको मात्रै हो। मेरो तिनकुनेमा केयर गर्ल्स होस्टेल भनेर छ, त्यही आर्थिक
त्यही आर्थिक अभावले गर्दा यो नाटक रच्नु भएको।
नै यो पटक्कै होइन। तपाईँहरूले यस्तो गलत उ चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि मैले कसैसँग त्यसरी पैसा उठाएर उ गरेर केही प्रमाण छ भने ल्याएर देखाउनु, मैले कसैसँग उ गरेको छ भने। तर यसरी अफवाह एउटा लेडिज मान्छेलाई चाहिँ तपाईँहरूले यसरी चाहिँ नगरिदिनु होला।
पैसा त उठ्यो नि त म्याम, शिशिर पैसा।
तपाईँ गलत बोलेर होइन, म आग्रह गर्दछु पुष्पा म्याम, तपाईँले अगाडि धेरै राम्रो काम गर्नुभएको थियो, मिस्टेक स्वीकार्नु भएको छ, तर अब तपाईँलाई हामीले सजाय दिने होइन, हामीले सूचना दिने हो, सूचना दिने हो।
स्वीकार्नु ठुलो कुरा हो।
अब यसको के छ सजाय, बच्चा जन्माउने आमा यहाँसँग मिलेका व्यक्तिहरू, तपाईँ लगायत संस्था कसलाई सजाय दिनुपर्छ, त्यो एउटा ठाउँले गर्ला, त्यो चिन्ता हामीलाई छ।
तर त्यो 15 जना बच्चाको चाहिँ फ्युचरको कुरा छ कि।
15 जना बच्चाहरूको ठाउँको चिन्ता छ। अब मलाई चाहिँ मेरो 69,500 चाहिँ म एकदमै यति पोलिरहेको छ त्यो पैसाले मलाई, त्यो चाहिँ मलाई फिर्ता दिनु होला।
हो हो,
मैले दिएको 4,000 चाहिएन, मैले दिएको 4,000 म माग्दिनँ, तर त्यो मैले ल्याएर पछाडि आएको बुझाएको सहयोग चाहिँ मलाई फिर्ता माग्छु। तपाईँलाई भोलि बिहान यी बच्चाहरू तपाईँकै साथमा रहे र सहयोग गर्नुपर्ने कन्डिसन भयो भने म निरन्तर आएर एउटा सफा मनले, स्वच्छ मनले म त्यही अगाडि पनि आएको त्यही नै हो।
ठिक छ सर।
सबै तपाईँको एउटा हुन्छ नि दुःख देखेँ, त्यस हिसाबले बच्चा भेटियो, त्यो बच्चाको मायाले आएको। म पनि एउटा दुईवटा
देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। हजुरहरूले पठाउनु भएको पैसा बच्चाहरूलाई खाना नदिएर मैले भोक भोकै राखेर त्यस्तो गरेर चाहिँ मैले उ गरेको छैन। त्यो कुरा बच्चाहरूको मुहार हेरेर पनि तपाईँहरूले थाहा पाउनुहुन्छ कि बच्चाहरूलाई मैले चाहिँ कसरी चाहिँ राखिरहेको छ भनेर। मलाई त्यस्तो बिना लाखौँ लाख रुपियाँ त्यसरी डोनेसन आएको पनि होइन। कसैले 10,000, कसैले 5,000, कसैले बर्थडे मनाइदिनुहुन्छ, कसैले के गरिदिनुहुन्छ, त्यो मात्रै हो। त्यस्तो ठुलो ठुलो अमाउन्ट भनेको मलाई कहिले पनि यसरी मलाई न सरकारबाट छ न एनजिओ आइएनजिओबाट छ, र मैले कसैलेबाट पनि मलाई त्यसरी चाहिँ दिनुभएको छैन। सहयोगी मनहरूले चाहिँ ल तपाईँलाई यति पठाइदिएको छ है, बच्चालाई चाहिँ यस्तो किनिदिनु है भनेर चाहिँ त्यसरी पठाइदिनु भएको छ। अब किताबहरू किन्नलाई पठाइदिनु भएको छ, तर किताबहरू किनेर मैले सबै बच्चाहरूलाई चाहिँ सबै उनीहरूलाई चाहिँ अनलाइन क्लास पनि गराइरहेको छु होइन। यो लकडाउनको बेलामा पनि उनीहरूले पाउनु पर्ने अधिकारहरू मैले सबै त्यो अधिकारबाट चाहिँ कहिले पनि वञ्चित गरेको छैन र म कहिले पनि गर्ने छैन। र सम्पूर्ण मिडियाहरूले चाहिँ अब घर देखिसक्नु भएको छ, तपाईँहरूले कुनै टाइममा पनि छड्के मारेर बच्चा चाहिँ के गर्दैछ भनेर चाहिँ आएर चाहिँ इन्क्वायरी गर्न सक्नुहुन्छ।
यी नानीको असली आमा जो अत्यन्तै
तपाईँले सहयोगै आएको छैन भन्नु।
एउटा सानो
अलक्षिणा छिन्, असली आमा कहाँ?
भन्नुभयो भने उहाँको संस्थालाई अहिलेसम्म कसैले पनि सहयोग गरेको छैन भन्नुभयो।
उहाँ हो, मैले भनेको हो, मैले उहाँकै बात
उहाँको भिनाजुको आग्रहमा मैले मेरो साथीलाई भनेर एनजिओ
होइन होइन, क्यास चाहिँ भनिरहेको छु मैले।
ए,
आइएनजिओबाट एक वर्षसम्म बच्चाहरूको स्वास्थ्यको लागि भनेर
कुन संस्था हो?
पापाज होम, पापाज होमबाट चाहिँ
पापाज होम भन्ने संस्थाबाट
पापा
20,000 बराबरको
एक खानेकुराहरू मलाई एक वर्षसम्म गराएर यहाँ पुऱ्याइदिए।
एक
अहिले कसैले पनि गर्नु भएको छैन।
होइन, सहयोग त क्यास मात्रै हुने कुरा
कुरा गरिरहेको छु विदेशबाट।
अनि असली आमा चाहिँ कहाँ छिन् त? कुन सातपत्रे दुलोमा छिन्?
असली आमा चाहिँ त्यहाँनिरबाट चाहिँ प्रहरीको उसबाट चाहिँ उहाँलाई चाहिँ आम्दा नेपाल कि कहाँनिर चाहिँ लगिएको छ होइन।
नाकमुख देखिएन।
म चाहिँ आइहालेँ। अब त्यहाँ उहाँहरूले कतातिर पठाउनु भयो, के के गर्नुभयो उहाँहरूलाई चाहिँ थाहा
असली आमासँग तपाईँको भेट त भयो?
यहाँनिर आएपछि चाहिँ
अनि बच्चाको जो न्वारन भयो नि, बच्चा कतिले शङ्का एक दुई
नै त्यो रिपोर्ट हेर्दाखेरि के अरे प्रहरीलाई मैले सोधेँ कहिले जन्मिएको रहेछ त भन्दाखेरि 6 गते साउन 6 गतेमा चाहिँ त्यो नानीलाई चाहिँ एडमिट गरिएको रहेछ र 9 गते चाहिँ डिस्चार्ज गरिएको रहेछ। मैले त्यो चाहिँ सोधेँ प्रहरीलाई।
शिशिर सर,
अब भनेपछि यो हाम्रो चाहिँ भावनामाथिको खेलबाड, हामीमाथिको प्रश्न हामी खेप्दै जाउँला। अब यो इन्टरभ्यूपछि धेरैजना क्लियर पनि हुनुहुन्छ होइन, देश तथा विदेशबाट चाहिँ सहयोग जसले गर्नुभएको थियो र अबका अभियानमा सहयोग गर्न चाहनेहरू जो चाहिँ तर्सिनु भएको छ उहाँहरू पनि केही हिसाबले चाहिँ उहाँको रियलाइजले गर्दाखेरि ऊ हुनुहुन्छ। अब पछि चाहिँ अब यो भन्छ नि
होइन, उहाँहरूले चाहिँ निगरानी गरेर
ठुलै केस हो यो, कानुनी रूपमा के सजाय हुन्छ उहाँलाई त्यो कानुनको जिम्मा, कानुनी राज्यमा छौँ हामी होइन पुण्यजी?
होइन, केस स्टडी इन्क्वायरी गरेर मात्रै अब मिडियाहरू यस्तो केसमा जाने गरौँ के, एउटा मिटिङ गरौँ। मेरो यहाँहरूलाई सुझाव, तपाईँहरूको एउटा मिटिङ होस्, फोन होस्, केस इन्क्वायरी गरेपछि मात्रै गइयो भने चाहिँ अलिकति हामी पनि सेफ साइडमा हुन्छौँ सर।
थालेको छ भन्दा चाहिँ केस इन्क्वायरी गर्न लागि त्यो बच्चालाई
होइन, यस्तो कुरा हो, तर प्रशासनसँग पनि अलिकति के हो त भनेर पहिला
प्रशासन त इभन हामी आएकै दिन पनि यहाँ मुचुल्का उठाइरहनु भएको थियो होइन, मुचुल्का उठाइरहनु भएको थियो।
यो सेटिङ हो भन्ने कुरो चाहिँ देखियो। यो
केही सेटिङ त्यस्तो सेटिङ
ए तपाईँको शुभ नाम के हो?
मेरो नाम, मेरो मिसेको नाममा छ कला कटुवाल।
कला कला आठ
14,000 दिनुभएको छ।
कला कटुवाल।
पैसा ल्याएर चाहिँ अब यहाँ माग्नेहरूको लागि चाहिँ दिनु होला, किन भन्दा त्यो हाम्रो पैसा हो होइन। पछि तपाईँले संस्थामा राख्नुभयो र चाहिँ उनको असल रेखदेख गर्नुभयो, जिम्मेवारी दिनुभयो भने हामी आएर
यो काम चाहिँ अलिक छिटो गरिदिउँ किनभने शिशिरजीहरूको पनि काम छ। ठिक छ।
हजुर,
1 2 3 7 8 9 10 11 12 13 14। यो 14 आयो है यहाँ।
5 कता
5 खोइ, 5वटा हात्ती।
रूपाजी 5, यो 5,000
दिनु त
यो
पुष्पाजी, मैले अरू सेरेलेकहरू अरू चक्लेट
हजुरले एकचोटि यो मास्क खोलेर आफ्नो अनुहार
सेरेलेक चक्लेटहरू पनि ल्याएको छु, त्यसको म पैसा लिन चाहन्न होइन। मैले राम्रै कामको लागि भनेर तपाईँलाई दिएको थियो, तर यस्तै भयो, ठिकै छ।
ल ठिक छ, मैले सेरेलेक्सहरू पनि राखिरहेको छु।
ठिकै छ, तपाईँ आफ्नो युज सेरेलेक ल्याइदिएको छ, चक्लेट तपाईँ मेरो विषयमा
चक्लेट चाहिँ बच्चाले खाए।
ल हेर्नु त, मान्छेको तपाईँप्रतिको आदर यति हुँदा पनि नेपाली दयालु र सहनशील छन्।
त्यसको पैसा चाहिँदैन, ठिक छ है, आफ्नो यो पैसा मैले
ल विष्णु भाइ हजुर यता गइदिनु होला। सर, उहाँ विष्णु भाइलाई
हाम्रो विष्णु बुढाथोकी युट्युब साथी
पत्रकार हुनुहुन्छ, your story channel.
तपाईँले व्यक्तिगत गर्नुभएको थियो
होइन? यो इजरायलमा बस्ने 4जना दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ केही रकम पठाउनु भएको थियो, पीडित भएको ठाउँमा चाहिँ बाँडेर दिनु होला भन्नुभएको थियो। अनि बाँकी पैसा अन्त पनि दिएको छु होइन, तर यो पैसा अब मैले व्यक्तिगत दिए भए माग्ने थिएन, पीडितले सहयोगी दाताहरूले दिनुभएको छ, उहाँहरूलाई पनि तपाईँले भने जस्तै आक्रोश छ होइन, गलत ठाउँमा सदुपयोग भयो नि त, त्यो गलत ठाउँमा सदुपयोग नहोस् भनेर यो पैसा चाहिँ म अन्य पीडितलाई दिनेछु।
हो, घिउ कहाँ पर्छ थालैमा। 1 2 3 4 5 तपाईँ दिनु होला उहाँलाई, पत्रकार विष्णुजी।
हस् म्याम, नराम्रो नसोचिदिनु होला।
इभन भोलिको दिनमा तपाईँले संस्था राम्रोसँग रन गर्नुभयो, तपाईँलाई गाह्रो भयो, यहाँका नानीहरू चाहिँ समस्यामा परे भने सहयोग दिबेरी हामी नै हुन्छौँ होइन, त्यति बेला
मेरो तर्फबाट चाहिँ ती बाबु नानीलाई 10,000 तपाईँले राम्रोसँग खर्च गरिदिनु होला।
र आजको इन्टरभ्यूबाट धेरै कुरेर गरिएको यो इन्टरभ्यूबाट यो भित्री रहस्यको बारेमा सम्पूर्ण पर्दाफास हामीले गर्ने प्रयास गऱ्यौँ र चाहिँ अब सही गलत के कसो भन्ने कुराहरू पक्कै पनि कमेन्टमा आउलान् र हामीले सम्पूर्ण जिम्मा दर्शकलाई छोडिदिएका छौँ। हामी पक्कै पनि मिडिया एउटा सम्पूर्ण एउटा सहानुभूति पाएर एउटा बच्चाको सिम्पथीले गर्दाखेरि होइन, त्यो बच्चाको चाहिँ उद्धार होस् भन्ने हिसाबले नै आउनु भएको थियो सबैजना। हामी पनि त्यसै गरी आएका थियौँ र हामीमाथि पनि प्रश्न उठेका छन्, ती कुराहरूलाई पनि क्लियर गर्ने प्रयास गऱ्यौँ र इन्टरभ्यू यस्तै रह्यो। कहीँ कतै कसैको चित्त दुख्यो, पुष्पाजीलाई पनि भन्न चाहन्छु, तपाईँले गल्ती गर्नुभएको स्वीकार्नु भएको छ, गल्ती गर्नु भएको पनि हो र चाहिँ अब तपाईँलाई के हुन्छ अगाडि त्यो कानुनी राज्यमा छौँ हामी, तपाईँलाई के हुन्छ त्यो पुलिस प्रशासनकै हुन्छ रहबरमा तपाईँले गर्नुभएको काम रहेछ अगाडिदेखि नै, त्यही अनुसारको उहाँहरूले एक्सन लिनु होला, त्यो होला।
हजुर हो,
हामीले भनेको सूचना दिने हो, सही सूचना दिन हामी यसपालि चुक्यौँ होइन, हामी पनि त्यस हिसाबले चुक्यौँ र यही नै भन्दै बिदा माग्छौँ है त साथीहरू, नमस्कार।
एकदम एकदम। ल हस्, धन्यवाद।